टिका भैरव शिवको शक्ति पनि हो। अहिले चाहिँ देवताहरू गुप्तवास बस्छन् कि यो गुप्तवास बसेको बेला चाहिँ अब भैरवहरू अरू अरू चाहिँ चिजहरू चाहिँ जागिरहेका हुन्छन्। अनि त्यो जाग्ने क्रममा चाहिँ अब 18वटा भैरव पर्छ। भैरव मध्येमा सबभन्दा पावरफुल भैरवै हुन्छन् टिका भैरव, आकाश भैरव, पताल भैरव, विभिन्न किसिमका चाहिँ भैरवहरूको नाम मध्येमा टिका भैरव पनि एकदम शक्तिशालीमा पर्छ। जहाँ नदी बसेको हुन्छ, जल बसेको हुन्छ, जल त पवित्र चिजमा पर्छ। जहाँ जलहरू बसेका हुन्छन् भने त्यहाँ भगवान पनि शुद्ध र पवित्र हुन्छन् भन्ने एउटा मान्यता पनि हुन्छ। त्यसले गर्दाखेरि जलको दुईतिरबाट नदीको सुरुममा बसेका यी भगवान विराजमानै भगवान चाहिँ शक्तिशाली पावरफुल हुनुहुन्छ। जो तन्त्रविद्या साधनामा लागेका व्यक्तिहरू हुन्छन् उहाँहरूलाई चाहिँ यो जाग्छ कि हाम्रो शरीरमा जाग्ने काम हुन्छ। त्यसले गर्दा भैरव नभई चाहिँ अरू तन्त्रमा लाग्न सक्दैन। जस्तो काली आए पनि भैरवले जिउ बान्नु पर्यो। अब मान्छे किन चाहिँ तन्त्र मन्त्रमा लाग्नेहरूले आगोमा पस्छन् भन्दा चाहिँ भैरवका मन्त्र जगाउँदा कुकुरले नटोक्ने, आगोमा पस्न सक्ने त्यस्तो खालको मन्त्र हुन्छ यो। अनि 18वटा भैरव सुल्टो र उल्टो गरेर जगाइयो भने यसले चाहिँ अरू शक्तिहरूलाई जस्तो नदी तर्दा भयो, आगोमा बस्दा भयो, त्यस्तो पोल्दैन। यसको मन्त्रको पावर चाहिँ त्यस्तो हुन्छ। त्यसपछि अनि यो चाहिँ एउटा शिवजीको चाहिँ बाहिर बस्ने एउटा पहरेदारको रूपमा चाहिँ भैरवलाई रूपले लिनुपर्छ। म त तन्त्रविद्याको साधना हो। म त सानामा 7 वर्षको उमेरमा झाँक्रीले लगेर ज्ञान सिकाएको व्यक्ति हुँ। मैले 52-53 जना चेला उतारेको छु। लगभग मैले 15 लाख मान्छेको फ्युचर प्रेडिक्ट गरेको छु। त्यो साधनाको व्यक्ति हुँ। भैरव पावरफुल त आफैमा भइहाल्छ होइन। त्यसले गर्दा हामीलाई मन्त्र नै भैरवको जगाएर मात्रै अरू चिजमा जान पाइन्छ। त्यसले गर्दा भैरवलाई मान्ने अनि शिवतिर जाने। शिवजी त आफैमा त्यस्तो शक्ति हुन्छ, तर भित्र छिर्न शिवजीसम्म जान पुग्न पनि भैरवहरूलाई जगाएरै जानुपर्छ।